ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक सरकारी स्वामित्वका बैंक हुन्। सरकारी बैंक मार्फत नै सरकारी सबै निकाय तहको कारोबार हुनुपर्छ, यो शाश्वत नियम नै हो। सरकारी लगानी भएका बैंक नै सबैभन्दा बढी विश्वसनीय र जिम्मेवार हुन्छन्। तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले निजीलाई प्रवर्धन गर्ने बहानामा भारतीय लगानीको एभरेस्ट बैंकलाई सिंहदरबारमा मनपरी गर्न दिएको छ। सरकारी बैंक सिंहदरबारको मूल गेटमा उभिन बाध्य छन्।
सरकारको स्वामित्व र नेपाली जनताको लगानीमा रहेका सञ्चालित बैंकहरू नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक अहिले जुनसुकै प्रकारको आधुनिक सेवा दिन सक्षम छन्। मानव स्रोत, पहुँच र भौतिक पूर्वाधारमा समेत निजी क्षेत्रभन्दा स्तरीय नै छन्। तर सरकारी भएकोले यी बैंकले कसैलाई प्रभावमा पार्न चाकडी र चाप्लुसी गर्नुपर्ने बाध्यता छैन, जसले गर्दा सरकारी बैंकहरू ठूलो आर्थिक कारोबार हुने क्षेत्रबाट खुम्चिएर बस्न बाध्य छन्।
पब्लिकले सबैले चाहिने भन्ने कुरा के चाहिँ हो भनेदेखि सरकारी स्वामित्वका ब्याङ्कहरू यस्ता क्षेत्रहरूमा कहीँ पनि छैनन्, किन छैनन्, कहीँ चाहिँ यिनीहरूको सर्भिस डेलिभरीमै कमजोर हो कि भन्ने चाहिँ एक किसिमको चाहिँ आशंकाबाट मुक्त हुनको निमित्त पनि हामीले हामीलाई प्रमाणित गर्नको लागि पनि त्यस्ता ठाउँहरूमा हामीले कारोबार गर्न पायो भनेदेखि स्वाभाविक रूपमा हाम्रो चाहिँ नि व्यावसायिक प्रवर्धनलाई पनि त्यसले मद्दत पुग्छ र हाम्रो चाहिँ क्रेडिबिलिटी पनि थप मजबुत हुन्छ भन्ने पर्सपेक्टिभबाट मात्रै हामीले कुरा गर्ने हो।
नेपाली निजी क्षेत्र र भारतको पन्जाब नेसनल बैंकको संयुक्त लगानी भएको एभरेस्ट बैंकले भने सिंहदरबार र देशभरैबाट उठेको करको रकममाथि रजाई गरिरहँदा सरकारी स्वामित्वका बैंकहरू दुर्गमतिर लखेटिन बाध्य छन्। सुलभ र आर्थिक कारोबार हुने स्थानमा छिर्नै नदिने, सरकारी स्वामित्वको बैंक भनेर हात खुट्टा बाँध्ने काम गरिरहेको सरकारी बैंकहरूको गुनासो छ। ठूला मान्छेको आशीर्वादले बिना प्रतिस्पर्धा एभरेस्ट बैंकले सिंहदरबारभित्र हैकम जमाइरहेको छ। यसका साथै देशभरिबाट उठ्ने करको निक्षेपको समेत फाइदा नेपाली बैंकहरूले भन्दा भारतीय बैंकले लिइरहेका छन्। सेवा गरेर पैसा कमाउनु भन्दा कसैलाई खुसी पारेर पैसा कमाउन एभरेस्ट बैंक लागिरहेको छ। नेपाल जस्तो बैंकमा बैंक शाखा स्थापना गरेर सीमित व्यक्ति र निकायलाई प्रभावमा पारेर जे पनि गर्न सकिन्छ भनेर अरू बैंकहरूलाई समेत प्रेरणाको स्रोत बनेको छ एभरेस्ट बैंक।
दुर्गम क्षेत्रका चाहिँ अधिकांश चाहिँ ठाउँहरू जहाँ चाहिँ अरू प्राइभेट सेक्टरका ब्याङ्कहरू जान नगएको ठाउँमा चाहिँ हामीले गइराखेका छौँ। तर सहरी क्षेत्रहरू जहाँ चाहिँ अलिक चाहिँ तुलनात्मक रूपमा सहज ढङ्गबाट ब्याङ्किङ व्यवसाय गर्न सकिन्छ त्यस्तो ठाउँहरूमा चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ अवसर चाहिँ नपाइराखेको अवस्था हो। र हामीले भनिराखेका छौँ कि यस्ता चाहिँ सरकारी प्रतिष्ठानहरूमा, सरकारी भवनहरूमा सरकारी स्वामित्व भएका ब्याङ्कहरूले पनि अवसर पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। हाम्रो चाहिँ सर्भिस डेलिभरी चाहिँ अरू प्रतिस्पर्धी ब्याङ्कको भन्दा कहीँ पनि कम छैन। र एउटा दुःखको कुरा के हो भनेदेखि हामीले सरकारी स्वामित्वको ब्याङ्क हुँदाहुँदै पनि हामीले प्राइभेट सेक्टरका ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने।
विगतमा जनताको घर र समुदायमा सेवा पुर्याएका नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकलाई समेत सरकारले व्यवस्था गरेकोले आम सर्वसाधारणलाई समेत सरकारी भन्दा निजी राम्रो हो भन्ने भ्रम फैलिएको छ। दुर्गम क्षेत्रमा घाटा भए पनि ब्याङ्किङ सेवा निरन्तर दिइरहेका सरकारी स्वामित्वका बैंकहरूलाई सिंहदरबारमा प्रवेश दिइएको छैन। सरकारले नै सरकारी बैंकलाई उपेक्षा गरेकोले निरीह भएर बस्न बाध्य छन्। नेपाल राष्ट्र बैंक पनि यस विषयमा बोल्न तयार छैन। हामीले पटक पटक राष्ट्र बैंकका डेप्युटी गभर्नर चिन्तामणि शिवकोटीलाई सम्पर्क गर्दा आफू व्यस्त रहेको भन्दै यस विषयमा बोल्नै चाहेनन्।
होइन, अहिले यो मोनिटरी पोलिसी आउनुभन्दा अगाडि अहिले हामीहरू टाउको उठाउनु भ्याउँदैनौँ।
हजुर।
सधैँ छलफल मिटिङ बैठक छ, अहिले 2-4 दिनलाई नआउनु।
मलाई त 2 मिनट मात्रै चाहिएको थियो कि सर।
2 मिनट पनि म 1 मिनट पनि दिन सक्दिनँ अहिले।
नेपाल सरकारको मुख्य प्रशासनिक निकाय सिंहदरबारभित्र रजाई र आन्तरिक राजस्वमा समेत एभरेस्टले कब्जा गरिरहेको छ। तर सम्बन्धित निकायले भने आफ्नो आँखा अगाडि यस्तो गम्भीर सूचना बाहिर जाने जान्दा जान्दै पनि मौन हुनुले राष्ट्र बैंकको समेत संरक्षण एभरेस्टमाथि छ भन्ने स्पष्ट हुन्छ।
अब नेपाल सरकारको लगानी भएको बैंक एक हप्तामा आउँछ भनेर सबैको अगाडि बोलेको कुरो 3 वर्षसम्म नआएपछि अब रहस्य त त्यसै बुझ्यो नि, यहाँ भित्र चलखेल छ, कमिसनको खेल छ भन्ने कुरा। त्यसकारण अब निजी र विदेशी लगानी गर्नेहरूले उच्च राजनीतिक तह र उच्च प्रशासनिक तहकाहरूलाई प्रभाव पारेर अनि आफू अगाडि बढ्छ, यही खतरा।
यो मुलुक कस्तो छ भन्नेमा स्पष्ट हुन्छ कि आफ्नै देशको सरकारी कारोबार स्वयं सरकारी बैंकले गर्न नपाएको अवस्था छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र अधिराज राणाका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
प्रविधि, जनशक्ति सबै सबै हिसाबले सरकारी बैंक अब्बल छन्। सरकारी प्रशासनिक केन्द्रमा सरकारी बैंकलाई सेवा दिन कुनै कठिन नै छैन। देशका दुर्गमदेखि सुगममा राम्रो सेवा दिएर अब्बल बनेका बैंकले सिंहदरबारबाट पनि अब्बल सेवा दिने ल्याकत राख्छन्। तर केही सीमित व्यक्तिको निहित स्वार्थले सरकारी बैंकलाई लात हानेर भारतीय लगानीको एभरेस्ट बैंकलाई मुलुकको मुख्य प्रशासनिक केन्द्रमा बुर्कुसी मार्न छुट दिएको छ। कुनै पनि सार्वभौम मुलुकका यति संवेदनशील निकायमा विदेशी बैंकहरूलाई मनपरी गर्न दुनियाँमा कतै दिइँदैन, तर यहाँ यस्तै गलत काम गरिएको छ। सिंहदरबारका हाई कमान्डहरूले संवेदनशील निकायभित्र भइरहेको मनपरीलाई दुरुत्साहित गरी प्रतिस्पर्धाको आधारमा सके सरकारी बैंकलाई नभए कमसेकम विदेशीसँग संयुक्त लगानी नभएका बैंकहरू बीचमा प्रतिस्पर्धा गराएर बैंकिङ सेवा दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।